हेलो है सबैजनालाई, मेरो चाहिँ पर्स हराएर चाहिँ बाटोमा खसेर चाहिँ रमाइलो गर्न जाँदा फेरि यहाँ कालदेव थान आएको थिएँ। अनि अहिले चाहिँ लिन जाँदैछौँ। दाइले चाहिँ देख्नु बित्तिकै फोन गरिदिनु भयो, दाइको लागि चाहिँ एकदम thank you है। कालदेव थान गएर झर्ने क्रममा चाहिँ 900 पुगेमा चाहिँ थिएँ, पर्स हराएर चाहिँ फेरि लिन आएको। हामी घर पुगेर पनि फेरि आइसकेको। अनि दाइले फोन गरिरहनु भएको थियो, मैले भेटेको छु लिन आऊ भनेर। दाइको लागि चाहिँ एकदम thank you है। हामी उहाँबाट अब पैसा नै थियो, लाइसेन्सहरू पनि थियो, जे होस् भेट्यो। दाइ भाटा जाँदैछौँ अहिले चाहिँ फेरि कालदेव थान। Thank you दाइलाई चाहिँ भन्न चाहन्छु, त्यही हो। अब दाइ भाषा दाइले के भन्नुहुन्छ उहाँ गएर हेरौँ है त।
Ujjal Dai.
हामीले चाहिँ पर्स लिएर आइसक्यौँ। माथि उज्जवल बानिया दाइले चाहिँ भेटाउनु भएको रहेछ। दाइलाई चाहिँ एकदम धन्यवाद। हामीले उहाँ चाहिँ भिडियो चाहिँ बनाएनौँ, अब दिनुभयो उहाँ दाइले केही पनि भन्नु भएन, त्यसको लागि thank you. यहाँहरूभन्दा पनि पैसा थियो हजार 2000 जति, अरू त त्यस्तो केही थिएन। अनि लाइसेन्स र आइडी कार्ड थियो, त्यसैको लागि हो क्या। भेट्यो है, एकदम आनन्द भयो। तर जानु बित्तिकै भेट्यो, डर लागिरहेको थियो कसले लिएर जान्छ। मलाई थाहा थियो कि अब यहाँ नम्बर भएपछि चाहिँ फोन आउँथ्यो भनेर, अनि त्यही भएर चाहिँ अब घर गएर हेरौँ एक फेर भनेर चाहिँ गएको थिएँ। भिडियोमा क्लियरसँग आएको थियो क्या, पर्स पछाडिबाट देखिरहेको थियो। अनि अरूले चाहिँ पर्स लिएर आएन भनिरहेको थिएँ, मैले चाहिँ भिडियो हेरिरहेको थिएँ। भिडियोमा चाहिँ पर्स एकदम क्लियरसँग देखाइरहेको थियो क्या, पकेट भुक्क भएको। अनि पिपलको बोटनिर खसेको रहेछ अरे, दाइले दिनुभयो। कालदेव थान आउनुभएको छ, कालदेव माईले रक्षा गर्नुहुन्छ नि के, हामीले भनेको पनि थियो। कालदेव थान आएको राम्रो पनि भयो, अब नराम्रो पर्स झरेको थियो, भेट्यो, खुसी लाग्यो। त्यसको लागि एकदम उज्जवल बानिया दाइले चाहिँ एकदम धन्यवाद भन्न चाहन्छु। धन्यवाद है। पर्स लिएर चाहिँ हामी फर्किँदै हो है। अनि अब यहाँ कालदेव थानको बाटो कस्तो छ हामी पनि देखाउँछौँ ल तलैसम्म।
हेर्नु सक्नुहुन्छ यहाँको बाटो काहीँ त गतिलै छ, राम्रै छ, काहीँ चाहिँ खाल्टाखुल्टी छ क्या। त्यो तल तल ढलानै ढलान छ।
कालदेव थान जाने बाटो माउन्टेन बाटो यस्तै हो है, अफरोडिङ, पुरै अफरोडिङ।
प्रशस्त अगाडि आइपुग्यो,
त्यही नै होइन,
तपाईँलाई अप्ठ्यारो
अगाडि नै देख है,
अगाडि देखेको छु।
पुरै अफरोडिङ अफरोडिङ। क्या दामी छ उताको खाने खोलाहरू।
हेर्न सक्नुहुन्छ यहाँको भ्यू है। अझै माथिबाट बवाल देख्छ यहाँबाट भन्दा नि। यहाँ खानी खोला हेर्नु त्यहाँनिर हो। हेर्न सक्नुहुन्छ यहाँ बाटो
तँदै दाला चाहिँ तलतिर
कहाँ
हाम फाल्ला भने अहिले पर्स हाम्राले
कहाँ फाल्न त
कसरी झऱ्यो क्या पर्स
नसोचेको कुरा भयो क्या खासमा।
भयो। पर्सै लिएर आएनन्, रुमाल फुक्क पऱ्यो भन्छ।
होइन, रुमाल पनि थियो यतापट्टि, यतापट्टि रुमाल नि फुको परिरहेको कि परिरहेको थियो। अनि म
उता देखिरहेको छु म भिडियोबाट हेरिरहेको छु,
हेर्ने यहाँ बाटो गति,
लास्टै गाह्रो छ हौ।
बाटो त भन्नै पर्दैन। दुईजना झर्न त मुस्किल पर्छ, तिनजना भयो भने झन् गाह्रो हुन्छ।
ए गाह्रो छैन, सजिलो भए अफरोडिङ हो, गाह्रो भएन।
होइन,
ए तँलाई पो गाह्रो भयो त
मलाई चाहिँ सिधै अगाडि आएर अलिक गाह्रो भइरहेछ है।
धान काटेर।
धान काटेर घरमै ल्याएर सुकाइरहेछ नि। काहीँ चाहिँ राम्रै छ बाटो, काहीँ चाहिँ हेर्नु नहुन्छ, फेरि काहीँ काहीँ त ठिकै पनि छ, त्यस्तो केही पनि छैन काहीँ।
सिधा बस है सिधा।
ल त्यो तल देखिरहेको चाहिँ खानी खोला बजार, नौबिसे बजार हो है।
ओहो ल आयो, अब नराम्रो बाटो सक्यो, सबै ढलान हो।
अब काहीँ काहीँ चाहिँ कठिन छ
यहीँतिर गर्थ्यो। त्यो पिपलको बोट कहाँ?
है। माथि
माथि पिपल बोटतिर
अन्त माथि माथि त नि यता कहाँ त पिपल उसले माथि भने त नि, त्यो कता माथि भनेको।
कहाँ माथि? पिपल बोट तल पिपल बोट।
ए ए ए यहाँ तलतिर गाडी रोकेको थियो र थिएन जस्तो लाग्छ।
पिपल बोट त्यहाँ एडै गर्ने हामी त।
त्यहाँ माथि गएर ऊ यहाँ तल तपाईँले टर्निङमा भने होइन पिपल बोट, ऊ त्यहाँ ऊ यहाँ रोकेको थिएन जस्तो लागेको
यहाँ त्यहीँ उफ्रिएको थियो क्या, त्यहाँ पिपल बोट हिँड्थ्यो हो त नि। रेशम दाइ आयो भए, रेशम दाइलाई पठाइदिए भए हामी आउनै पर्दैन थियो।
थियो। हामी नआए नि ल ठिक नौबिसम्म आइन्थ्यो होला, आयो नि यहाँ माथि आउनु पर्थेन।
ल्याइदियो
बाटोको अवस्था यस्तो छ यहाँहरू। यो बाटो चाहिँ खासमा विकास चाहिँ गर्नै पर्ने हुन्छ क्या। यो मन्दिरको बाटोलाई चाहिँ अरूले गरे नगरे होइन, मन्दिरको बाटोलाई चाहिँ सकेसम्म पिच नसके ढलान त्यति चाहिँ गर्नुपर्ने हो।
मान्यता भन्छ नि त्यसो भए।
यहाँ गाडी रोकेको थिएन,
यहीँ उफ्रिएको थियो कि यहीँ झरेको रहेछ क्या बस चाहिँ। पिपल बोट भने चाहिँ यहीँ छ नि पिपल बोट।
बाइकमा त यस्तो उफ्रिन्छ, झन् गाडीमा त के होला। बल्ल ढलानै ढलान अझै तलसम्म त भन्छ है, काहीँ काहीँ गर्छु होला। हामी नौबिसे साइड झरिसक्यौँ, नौबिसे तल मेन रोड आइपुग्न लाग्यौँ हामी, आइसक्यौँ भने पनि हुन्छ। अब थोरै धेरै छैन। अब दसैँको बेला हामीले पिङ हाल्नलाई बाँस यतैबाट लग्यो है। यहीँ भिडियो हेरेको छैन भने दसैँको टक्कै युट्युबमा गएर हेरिदिनु होला।
त्यो हेरेको छैन भने हेर्नु कहाँबाट बास लिएर आयो भन्दा फेरि यहाँबाट देखाइदिएन भएको त।
ए यहाँ हेर्ने यो बाँस झार छ, यहाँबाट लग्यो हामीले।
कसले भन्छ त्यो बास लडाइदियो हो नि त।
यी बाँस लडाएको यो झारी यसो फाँडे यी यो जम्मै हामीले गरे हो। अब हामी दसैँ सकिएर तिहार पनि सकिसक्यो। भिडियो चाहिँ हेरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु। युट्युबको नाम चाहिँ सरोज छ।
युट्युबको नाम छ।
युट्युबमा पनि भिडियोमा ठिकठाक आउँछ नि।
टिकटकमा नि आउँछ।
मेन रोड आइपुग्यो।
अनि फाइनली मेन रोड आइपुग्यो ल।